यो गणतन्त्र आइसकेपछि चाहिँ सेन्सर बोर्ड निरंकुश भएर गएको छ एउटा कुरा।
तर स्क्रिप्टको बेसमा सेन्सर बोर्डको अध्यक्षले मलाई झपार्नुभयो। मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ फिल्म त हेर्नुहोस् कम्तीमा। उहाँहरूले आरोप लागेको कुरा मलाई फोनमा झपारेको कुरा भनेको साम्प्रदायिकता फैलाउन खोजे भनेर। प्रधानमन्त्री भने जस्तो शब्द उच्चारण गर्न नपाइने, यदि प्रधानमन्त्री भन्ने शब्द उच्चारणै गर्न पाइँदैन फिल्ममा भनेदेखि त म त जनताको छोरा हो, जनताको छोरालाई त हामीले प्रश्न गर्नु पाउनुपर्ने हो प्रजातान्त्रिक व्यवस्थामा। आज प्रधानमन्त्री उक्तै हुनुहुन्छ, भोलि मन्त्रीलाई गर्न नपाइएला भन्नु होला, घरि अर्को के कुन कुरा उच्चारण गर्न नपाइएला भन्ने होला। हामीलाई त एकपछि अर्को कुरा गरेर मोर एन्ड मोर निरङ्कुशतातिर हामीलाई धकेल्ने काम हुनसक्छ। हामी केही पनि काम गर्न नसक्न सक्छौँ।
अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ। यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को।
मेरो फिल्म बच्चाको लागि योग्य फिल्म होइन, कम्तीमा 9-10 क्लासभन्दा माथिको ले हेर्नुपर्छ यो फिल्म। तर त्यो क्याटेगोराइज गरिएन नि, हामीलाई युनिभर्सल सर्टिफिकेट दिएको छ, तर जुन कुरा बोल्नै पर्ने हुनै पर्ने फिल्ममा त्यो चाहिँ हटाउन लगाइएको छ। भने सेन्सर बोर्डको काम आफ्नो काम त गर्नु भएन यहाँ। भने यो कुरालाई कसरी चाहिँ अगाडि जान सक्छौँ हामी? आज हामी शिकार भयौँ, तर धेरै अगाडिदेखि हामी पहिलो शिकार त होइनौँ, थुप्रैजना हुँदै आएको हो र यो अन्तिम पनि होइन यदि हामीले समग्र रूपमा नबोल्ने हो भनेदेखि चाहिँ। तर यो आजको माहौल भएर सबैजना आइदिनु भयो, कसरी छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई पेल्ने ठाउँ चाहिँ कहाँ हुन्छ भनेदेखि चाहिँ यहाँ त करोडौँ लगानी लागेको चिज हो, अनि डरले हो, हामी डराउने हो। हाम्रो विश्वास सायद अहिले नै छलफल गर्दा पनि अर्को कुरा बाटो आएको थियो। हामीले धेरैजना लयरसँग सल्लाह गऱ्यौँ, हामीलाई ढुक्कसँग त तपाईँ जानुहोस्, तपाईँसँग म आउँछु र यो केस तुरुन्तै अदालतबाट छिनोफानो गर्न सकिन्छ भन्ने जिम्मा कसैले लिनु भएन। थाहा थियो उहाँले के भन्नु, तपाईँ जित्नु चाहिँ हुन्छ, तर यो केस कहिले बहस हुन्छ र छलफल हुन्छ हाम्रो जस्तो सिस्टममा, त्यसको चाहिँ हामीले ढुक्कसँग भन्न सक्दैनौँ भन्ने कुरा हो। त्यो भइसकेपछि चाहिँ हामीले त्यो निर्णय लिन सकेनौँ, त्यताबाट जान सकेनौँ र हामीले समर्पण गर्नु पर्यो, उहाँहरूले भने काट्नु पर्यो। गर्न सक्ने एउटै मात्रै कुरा के थियो भनेदेखि चाहिँ काटेको ठाउँ नपुर्ने र अडियन्सले थाहा हुने गरी सेन्सर भएको हो भनेर देख्ने गरी छोडिदिने भनेर निर्णय गरेर हामीले चाहिँ त्यसरी पठाउने भयौँ। मैले एज अ फिल्म मेकर अहिलेसम्म त्यो कपी हेरेको छुइनँ, मेरो आँट आएन त्यो एडिटिङ रुममा गएर त्यो कुरा हटाउनको लागि, तर मेरो एडिटरसँग हेल्प मागेर जे जे गर्न सक्छ गरेर फिल्म उसमा पठायौँ। मैले अहिलेसम्म आँट गरेर त्यो गएर फेरि फिल्म हेर्न सकेको छुइनँ। झगडा गर्न थाल्नुभयो। मेरो फिल्ममा म धेरै इम्प्रोभाइज गर्छु, कतिवटा सिन थपिन्छ। स्क्रिप्ट भनेको एउटा गाइड बुक मात्रै हो। पहिलो कुरा सेन्सर बोर्डको काम स्क्रिप्ट सेन्सर गर्ने होइन, हाम्रो कुनै पनि निकाय छैन यहाँ स्क्रिप्ट सेन्सर गर्नुपर्ने हाम्रो नीति हो जस्तो लाग्दैन अहिलेको। तर स्क्रिप्टको बेसमा सेन्सर बोर्डको अध्यक्षले मलाई झपार्नुभयो। मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ फिल्म त हेर्नुहोस् कम्तीमा, तपाईँलाई चित्त बुझ्दैन भने फिल्ममा आउनुहोस् न, फिल्ममा कमेन्ट गर्नुहोस् न। तर उहाँ जुन हामीले कुन कानुन चाहिँ मिच्यौँ त, एउटा भिडियो प्रयोग गर्दा त हामीले जसको भिडियो हो उसँग त अधिकार लिइसकेको थियौँ भने हामीले के कानुन मिच्यौँ भनेर सोद्धाखेरि उहाँहरूले त्यो कानुन एक्सप्लेन गर्न सक्नु भएन होइन। उहाँहरूले आरोप लागेको कुरा मलाई फोनमा झपारेको कुरा भनेको साम्प्रदायिकता फैलाउन खोजे भनेर। यदि त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा मैले जस्ताको त्यस्तै फिल्ममा राख्दा साम्प्रदायिकता फैलिन्छ भने त बोल्ने मान्छेलाई पो असर पऱ्यो भने होइन। बोल्ने मान्छेको 10 वर्ष पुरानो भाषण जुन मिडियामा वाइडली एभाइलेबल छ त्यसले साम्प्रदायिकता फैलाउँछ भनेदेखि त उहाँलाई प्रश्न गर्नु पऱ्यो, मलाई होइन नि। त्योभन्दा थप कुरा के भने वर्णको कुरा गर्न नपाइने, प्रधानमन्त्री भने जस्तो शब्द उच्चारण गर्न नपाइने। यदि प्रधानमन्त्री भन्ने शब्द उच्चारणै गर्न पाइँदैन फिल्ममा भनेदेखि त म त जनताको छोरा हो, जनताको छोरालाई त हामीले प्रश्न गर्नु पाउनुपर्ने हो प्रजातान्त्रिक व्यवस्थामा। आज त्यो गर्न दिनुहुन्छ भनेदेखि त भोलि हामी कस्तो हुन्छ भनेदेखि चाहिँ नेताको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, प्रधानमन्त्रीको बारेमा फिल्म बनाउन नपाइने हुनसक्छ, कुनै पनि विषय उठाउनै नपाइने हुनसक्छ। आज प्रधानमन्त्री उक्तै हुनुहुन्छ, भोलि मन्त्रीलाई गर्न नपाइएला भन्नु होला, घरि अर्को के कुन कुरा उच्चारण गर्न नपाइएला भन्ने होला। हामीलाई त एकपछि अर्को कुरा गरेर मोर एन्ड मोर निरङ्कुशतातिर हामीलाई धकेल्ने काम हुनसक्छ। हामी केही पनि काम गर्न नसक्न सक्छौँ।
त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यस्तो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्न हुने हो कसलाई हान्न नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही केही न केही म्युटहरू पर्ने नै गरेँ। अब उपाय पनि केही छैन, कति झगडा गर्ने, सर सर भन्दै अघि मैले अस्ति लेखा पनि थिएँ, सर हुन्छ सर हुन्छ सर म काट्छु सर भन्नु बाहेक अरू केही विकल्पै भएन सेन्सरमा। अनि अस्तिको पटक त झन् पराकाष्ठै भयो। छक्का पन्जा 4मा मैले अलमोस्ट सेन्सर पनि भयो, सबै गयो। त्यहाँ एउटा अहिले जुन एकदम पछि भाइरलै भयो, के भन्छ बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलायो, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भनेर। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भने भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन हाम्रो त यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पऱ्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज, अनि म आउनुभयो। तर मैले त्यो डायलग नकाटिकन सुखै भएन र मैले त्यो डायलग काटेँ। अझ त्यो सेन्सर भइसकेपछिको घटना हो यो। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, तर समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भएको जस्तो भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पऱ्यो त्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमति छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँहरूले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाउ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानुपर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन। अनि त्यहाँ यो तपाईँ यो तँ भनिराख्नु भएको छ पुलिसले, तँ नहटाउनुहोस् त, तिमी राख्नुहोस्, उसले हामीलाई गाइड गर्छ, पुलिसले कसरी बोल्नुपर्छ भनेर हामीलाई गाइड गर्छ। हामीलाई गाइड गर्नुको सट्टा बरु त्यो जवानलाई सिकाइदिए हुन्थ्यो जो ड्युटीमा बस्छ। भनेपछि यहाँ मेरो असहमति छ। अर्को कुरा चाहिँ त्यो सेन्सर बोर्डको प्रमुख हाम्रा जो चलचित्रकर्मीहरू हुनुहुन्छ त्यहाँ बस्ने उहाँहरू सहायक पात्र जस्तो लाग्छ। त्यहाँ जाँदाखेरि कुनामा बसिरहनु भएको हुन्छ, सर मेरो नि त्यही विचार हो त मान्दैन भन्नुहुन्छ, उहाँहरूको खासै भूमिका केही हुँदैन, दबिएको हुनुहुन्छ। जो चलचित्र बुझेको हुन्छ त्यो समितिमा बस्ने मान्छे, तर उहाँहरूको भूमिका एकदमै कमजोर हुन्छ, होइन, त्यही हो।
भत्ताको भूमिका
त्यस कारणले गर्दा त्यहाँ पनि समस्या छ। र म त भन्छु त्यो बोर्ड जसरी गठन हुन्छ अथवा त्यो समिति जसरी गठन हुन्छ त्यो गठन प्रक्रिया नै गलत छ। त्यहाँ बस्ने मानिसहरूको योग्यता म व्यक्तिगत रूपमा आक्षेप लगाउँदिनँ, तर त्यसको क्राइटेरिया नै गलत छ। त्यहाँ चलचित्रकर्मी नै हुनुपर्छ, वरिष्ठ चलचित्रकर्मी हुनुपर्छ, जसले चलचित्रलाई बुझेको छ, जसले चलचित्र बाँचेको छ, जसले चलचित्रको सास फेर्छ, त्यो मानिसलाई थाहा हुन्छ के चिज जानुपर्छ के चिज जानु हुँदैन। र त्यसै पनि संविधानमा निश्चित रूपमा उल्लेख गरिएको छ कि के चिज चलचित्रमा जानुपर्छ अथवा के चिज जानु हुँदैन। राज्यद्रोहका कुराहरू अथवा राष्ट्रियतामा आँच आउने कुराहरू, साम्प्रदायिकता फैलाउने कुराहरू, धार्मिक युद्ध हुने खालका अति संवेदनशील कुरा बाहेक केही पनि चिज सेन्सरमा पर्दैन। हामीले बुझे त्यही हो, हुनुपर्ने त्यही नै हो, तर त्यो स्थिति छैन। त्यस कारणले अहिले यो उहाँ दीपकजीलाई पर्यो, अस्ति मलाई पर्यो, उहाँलाई पर्यो, यो चिज परि नै रहन्छ। यदि हामी सङ्गठित रूपमा आवाज उठाउँदैनौँ र सम्बन्धित निकायमा जाँदैनौँ भने यो चिज चलि नै रहन्छ। यसै गरी अहिले रानीगञ्ज आउँछ, भोलि अर्को राजागञ्ज आउँछ, आइरहन्छ, के राजागञ्ज आउँछ, रानीगञ्ज आउँछ, अब के के आउँछ, त्यो आउने जाने क्रम चलिरहन्छ। तर यो चिज चेन्ज हुँदैन। सरकारी मानसिकता बोकेको मानिसहरू अनि चलचित्रसँग मात्रै डराउने। अब यति धेरै मिडियाहरू छ, यति धेरै चिजहरू अहिले हाम्रो हातमा छ, अहिलेका वेब सिरिजहरू घरमा परिवारसँग बसेर हेर्न सकिँदैनन्, त्यहाँका कन्टेन्टहरू ओहो ओ my God भन्नुपर्ने स्थिति हुन्छ, एक्लै बसेर हेर्नुपर्ने हुन्छ। त्यो चिज निर्बाध रूपमा हाम्रो हात हातमा उपलब्ध छन्। अब त्यतातिर राज्यको मतलब छैन। युट्युबमा त्यस्तै कन्टेन्टहरू आइरहेको हुन्छन्, फेसबुकमा स्क्रोल गऱ्यो भने रिलहरू त्यस्तै खाला छाडाहरू हुन्छन्, तर चलचित्र चाहिँ सभ्य हुनुपर्नेछ, अत्यन्त सभ्य, त्यो पनि क्राइटेरियामा रहनुपर्छ र सेन्सरको घेरामा रहनुपर्छ। यो एकदमै आपत्तिजनक कुरा छ। अब यसको लागि चाहिँ मलाई लाग्छ हामीहरू सम्बन्धित निकायमा सङ्गठित रूपमै जानुपर्छ भन्ने कुराहरू धेरै छन्। फेरि यहाँ वक्ताहरू साथीहरू धेरै हुनुहुन्छ, त्यस कारणले म धेरै समय लिन्न। तर यसको चाहिँ मलाई लाग्छ म समाधान भनेको हामी सङ्गठित रूपमा सम्बन्धित निकायमा गएर, चाहे त्यो अदालत जानु परोस्, चाहे जहाँसुकै जानुपर्छ, अहिले जानु राम्रो, किनभने चलचित्रको मुखमा रिलिजमा कोही पनि जान सक्दैन, गयो भने पनि लड्न सक्दैन।
सेन्सर हुन्छ हुँदैन। भनेपछि जहाँ चाहिँ खुला छ त्यहाँ चाहिँ सेन्सर छैन, जहाँ चाहिँ एकदमै सचेत भएर मेकरहरूले फिल्म बनाउँछ अनि एउटा हलभित्र देखाउँछ त्यहाँ चाहिँ फेरि त्यो पनि स्वइच्छाले हेर्ने हो है फेरि। जबकि त्यो युट्युबहरूमा सोसियल मिडियाहरूमा त नचाहँदा नचाहँदै पनि त्यस्ता कन्टेन्टहरू फ्याट्टै हेरिहाल्छ। सिनेमा हलमा त तपाईँको स्वइच्छाले जाने हो नि त, तपाईँलाई कसैले जबरजस्ती तान्दैन पनि, कसैले तपाईँलाई घोक्राएर त्यो हलभित्र छिराउँदैन पनि। तपाईँलाई इच्छा लाग्छ गएर टिकट काटेर हेर्ने हो, इच्छा लाग्दैन नहेर्ने हो। भनेपछि त्यस्तो ठाउँमा चाहिँ झन् बढी सेन्सर छ। भनेपछि अब के हो भन्दाखेरि एक त सेन्सर बोर्डको संरचना नै गलत छ।
भनेको कति 4:30मा बेला जाने
संसारमा कहीँ पनि जहाँ जहाँ जुन जुन देशमा सेन्सर बोर्ड छ त्यहाँ गृह मन्त्रालयको सचिव, सञ्चार मन्त्रालयको उपसचिव, अब संस्कृति मन्त्रालयको सहसचिव भन्ने त हुँदै हुँदैन नि।
घर जाने।
त्यहाँ त फिल्म फटानिटीको मान्छेहरू चाहियो नि, जसले फिल्म बुझेको छ होइन। अब त्यसमा एक्टरै हुनुपर्छ, डिरेक्टरै हुनुपर्छ भन्ने पनि छैन, अब क्रिटिक्सहरू पनि हुनसक्छ, विभिन्न जसले फिल्म बुझेको छ त्यो मान्छेहरूको पो सेन्सर बोर्ड हुन्छ त। अब यहाँ त अब सरकारी मान्छेहरूको सेन्सर बोर्ड छ। अब त्यो के अरे राजागञ्जमा अब प्रधानमन्त्रीजीले चाहिँ त्यो युट्युबमा 10 वर्ष अगाडि, मतलब 10 वर्ष अगाडि दिएको अभिव्यक्ति जुन अहिले युट्युबमा एभाइलेबल छ, सारा संसारले हेरिसक्यो। त्यही चिज फेरि उसले फिल्ममा पनि त्यही न्युज नै देखाएको छ। त्यो कुनै क्यारेक्टर बनाएर त्यसले त्यो क्यारेक्टरको अभिनय गरेकै छैन, त्यही न्युज नै देखाइरहेछ जुन न्युज करोडौँ मान्छेले हेरिरहेछ, अरूतिर सबैतिर हेरिरहेछ, सिनेमामा चाहिँ हेर्न नपाउने, फेरि विडम्बना क्या। त्यस कारणले गर्दाखेरि अब यो अब गणेशको प्रब्लम त बिचरा उसलाई त झन् त्यो नामै, उसको त सेन्सर पनि होइन, उसलाई त त्यो गाजा बाजा भन्ने नामै राख्न दिएन महिनौसम्म। विकास बोर्डले नै रोकेको थियो नि, नामै सिफारिस गरेको थिएन। जबै त्यो विकास बोर्डमा चलचित्रकर्मी नै हुन्छ, गाजा बाजा भन्नलाई त्यो त हाम्रो हो नि चिया सिया होइन, कुकिस सुकिस भनेको जस्तो हो नि त त्यो गाजा बाजा भनेको, त्यही हो नि त गणेश। त्यसरी त्यो बोल्ने भाषामा बोल्ने चिज हो नि। अब यस्तो समस्या छ। त्यस कारणले अब म चाहिँ के भन्छु भने साथीहरूलाई, अब यो अहिले फेरि इस्यु उठ्यो होइन, अब यसलाई चाहिँ दिपकको समस्या भनेर चाहिँ नछोडौँ। फिल्महरूमा भएको कन्टेन्टमा कस्तो कस्तो चिजहरू सेन्सरले पास गरेको छ क्या, तर सेन्सरमा प्रब्लम चाहिँ आफ्टर गणतन्त्रबाटै स्टार्ट भएको छ। यो चाहिँ दुःखद कुरा हो। त्यो अझ स्वतन्त्र हुनुपर्ने हो, गणतन्त्र त अझ स्वतन्त्र हुनुपर्ने हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मेरै फिल्मको। निर्माया भन्ने फिल्ममा इन्डियन पुलिसहरूलाई हिन्दीमा त्यो इन्सपेक्टरले डायलग बोलेर यसरी कुटेको छ। डायलग पनि तिमीहरू त 200 वर्षसम्म के अरे गुलाम थियो भन्ने डायलग पनि छ, त्यो पनि काटिएको छैन। त्यो त अहिले क्लिप्सहरू बेला बेला त्यो आइरहेको हुन्छ है। भनेपछि प्रजातन्त्रको बेला चाहिँ बरु एकदमै लिबरल थियो सेन्सर बोर्ड। यो गणतन्त्र आइसकेपछि चाहिँ सेन्सर बोर्ड निरंकुश भएर गएको छ, एउटा कुरो। त्यो तपाईँहरूले पत्रकार साथीहरूले यसो खोज गर्नुहोस् न, 46 सालदेखि 62 63सम्मको नेपाली फिल्महरू हेर्नुहोस् र अहिलेको नेपाली फिल्ममा जुन काटिरहेछ नि त्यो चिजहरू हेर्नुहोस्, आकाश जमिनको फरक छ। सेन्सर बोर्ड त्यति बेला धेरै लिबरल थियो, एउटा कुरा। अर्को कुरो, अब निर्माता साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने एटलिस्ट हामी एक महिना अगाडि सेन्सर गर्ने गरौँ, आफ्नो आफ्नो फिल्म एक महिना अगाडि सेन्सर गरौँ अनि लडौँ सालेहरूसँग, के टाइम हुन्छ नि। अब अहिले त अब दिपकलाई बिचरा अब के भयो भने अब भोलि फिल्म, आज फिल्म रिलिज छ, अब हिजो अस्ति चाहिँ सेन्सरले अब यो गर नभए तेरो फिल्म पास गर्दैन भनेपछि त्यो त केही उपाय नै लाग्दैन क्या, तोम शरणम नै हुन्छ, अलिकति आवेश आक्रोश पोखिन्छ मात्रै, तर तोम शरणम हुनैपर्छ। त्यस कारणले हामीले प्रोड्युसरहरूले चाहिँ फिल्मलाई एक महिना अगाडि सेन्सर गर्ने अनि त्यहाँबाट भिड्ने, अनि भिडौँ न त्यसपछि अनि मजा आउँछ क्या, अनि यो कुराहरू चाहिँ उनीहरूसँग लड्न मजा आउँछ। अब अहिले त दिपकले लड्नै सकेन बिचरा, सक्यो त दिपक, उसँग टाइमै थिएन। अब फिल्म रिलिजको सबै सो निस्किसक्यो, घोषणा भइसक्यो होइन, बुकिङ सुरु भइसक्यो, अब कहाँ त्यो अब सेन्सरले भोलि रोकिदियो भने त बर्बाद हुन्छ। त्यस कारणले एक महिना अगाडि हामी सेन्सर गरेर अनि सेन्सर बोर्डसँग लड्ने हो। अर्को कुरो चाहिँ सेन्सरसिप भनेको।
निर्णय हुन्छ। त्यो चलचित्रबाट चाहिँ पार्टीले नियुक्ति गरेर पठाएको हुन्छ। पार्टीले नियुक्ति पठाउँदा त दयाहाङलाई पठाउनु पर्यो नि, बरु लिएरै दिपक उनीहरूलाई पठाउन सक्नु पर्यो। यस्तो मान्छे खोज्न पर्यो नि जो सजिलो छ, पार्टीको झन्डा जसले सजिलै बोक्छ। फिल्ममा एउटा मात्रै थोपो नाक मात्रै देखिएको भयो त्यो सेन्सर बोर्डमा पास हुन्छ। र अब त्यसलाई सिनेमा कसरी थाहा हुन्छ? पहिला त सेन्सरको भाषामा के थाहा हुनु पर्यो, सिनेमा सेन्सर जाने विज्ञ कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ नेपाल हामीले यो चलचित्रकर्मीले पनि थाहा पाउनु पर्यो, नेपाल राष्ट्रले पनि थाहा पाउनु पर्यो कस्तो व्यक्ति पठाउनु पर्यो भनेर कुरा। अनि अर्को कुरो समस्या भनेको चलचित्र तपाईँलाई थाहा नभएको कुरा, चलचित्र हेर्दाखेरि एउटा मान्छेले पनि हेरे हुन्न प्रायः कहिले। अध्यक्ष आधी घन्टापछि आउँछ, त्यो को गृह मन्त्रालयमा 3 मिनटपछि हामीले पैसा बुझाएको छैन। म त के भनिदिन्छु भने पैसा बुझाइरहेको छ, तपाईँलाई सही टाइममा आउनु भने म पैसा दिइदिन्छु फेरि। अनि ड्राइभरलाई भात किन खुवाउने मैले? ड्राइभर भात किन खुवाउने?
तपाईँ ड्राइभर फिल्म यहाँ किन हेर्ने बाहिर? म त यसरी थर्काइदिन्छु पुरै। उहाँहरू त किन त्यस्तो भइरहेको रहेछ भन्दा हरेक मेकरले चाहिँ वर्षमा एउटा दुइटा फिल्म बनाउँछ। अब त्यो मान्छेले त्यहाँ किन वाद विवाद गर्नु पऱ्यो, ड्राइभरले खाने खाउँछ भयो, यहाँ फिल्म सेन्सर हुनु परेछ, अलि हजार हजार छ मलाई, किनभने यहाँ 2-4 दिन मात्रै बाँकी छ, अलि हजार हजार बाँकी छ, त्यो त्यस कारण चाहिँ हल्ला नगर्नु, फेरि फिल्म सेन्सर भएन नि पर्सि लड्दै फिल्म बनाएन मलाई अर्को प्रड्युसरले मार्छ, कोसँग पैसा ल्याएको त्यसको पैसा रिलिज भएन त्यहाँ, त्यसको समस्या अर्कै छ फेरि। कोसँग डिस्ट्रिब्युटरसँग पैसा ल्याउला, कोसँग कहाँ पैसा ल्याउला, त्यसको ऊ अशोक दाइसँग पैसा ल्याउला, त्यसो तिर्न नसकेला, त्यसको टेन्सन ज्वरो आइरहेको हुन्छ। अनि त्यो प्रड्युसर त निर्दय भएर काम गर्दो रहेछ। हामी जस्तो फ्रिडम भएको रहेछ, हामी त अर्का पैसाले प्रडक्सन गरेर जान्छौँ, घर कि घर भन्छौँ। अब बिग्रियो भने चाहिँ यही राजागञ्जमा पनि मैले दाइलाई अलिकति दिपक दाइलाई भिक्टिम हुनुहुन्छ भनेर हो, म त्यहीँ लडेर बस्थेँ। उहाँ के हुनु रहेछ नि, हाम्रो अब सायद पेसाको हिसाबले पनि होला, उहाँ पनि अब यो मधेसवादी हुनुभयो होइन, उतै जन्मिनु भएको होला, यता पनि फिल्म मधेसवादी भयो, कहाँ हुन्छ? ए सर फिल्म हेर्नुभयो, तपाईँ स्क्रिप्ट हेर्नुहोस् पहिला भन्नुहुन्छ मलाई, स्क्रिप्ट होइन पहिला फिल्म हेर्नु नि तपाईँले, अनि स्क्रिप्टमा जे त्यही हेर्ने, मैले मुद्दा आदिलाई लड्नु पर्ने यसैबाट लड सुरु हुन्छ भन्नुहुन्छ उहाँले। तपाईँ त्यो होइन, पहिला फिल्म हेरौँ, तपाईँले फिल्म सेन्सरमा अहिले थाहा नपाउने फिल्म हेरेको तपाईँले पहिला स्क्रिप्ट के हो पछि हो, तपाईँले त्यसमा के के काट्नुपर्छ मलाई भन्नु भने हेर्नै मान्नु भएन। अब उहाँलाई फिल्म हेर्न कहिले स्टुडियोको फोर्स लाउनु पर्ने, कहिले प्रधानमन्त्रीको फोर्स लाउनु पर्ने, कहिले कसरी फिल्म हेर्न त्यस्तो गर्नुपर्ने हुन्छ।
ठाउँबाट जन्मिएर आएको के अरे एकदमै अनागरिकहरू हौँ, त्यो त होइन होला नि त। त्यो कारणले गर्दाखेरि यो कुरा बडो सेन्सिटिभ छ। रचनाकर्मीहरूलाई रचना कर्म गर्नमा सेन्सर गरियो भने रचनाकर्मीहरूले रचना गर्न छोड्छन्, रचना गर्न छोड्यो भने समाजको आलोचनात्मक चेतना निभ्छ। समाजको आलोचनात्मक चेतना निभ्यो भने कल्पना त गर्नुभएको होला, सबै दासहरू, सबै के भन्दाखेरि हो भन्नेहरू होइन, अहिले हाम्रो नेपाली मिडियामा खुब चलेको झोलेहरू मात्रै भयो भने हाइसुक्क हुन्छ भनेर सोच्नु होला। तर त्यसले जुन भड्खालोमा लान्छ समाजलाई विग्रहतिर, समाजलाई पतनतिर, त्यो कल्पना गर्नुभएको छ? समाज जति धेरै आलोचनात्मक हुँदै गयो, जति धेरै क्रिएटिभली क्रिटिक हुन थाल्यो, मान्छेको चेतनाको स्तर त बढ्दै जान्छ नि त। त्यो चेतनाको स्तरले समाज परिवर्तन गर्ने हो नि त, विकास ल्याउने हो, समृद्धि ल्याउने हो। समृद्धि भनेको के सडक मात्रै हो? समृद्धि भनेको के भ्यू टावर मात्रै होइन। त्यसले यो समाउनु भएको छ, यहाँ सेन्सर गरिएको छैन। अमेरिकामा यो राजनीतिमाथि अत्यन्त धेरै काम हुन्छ, सिरियलहरू होइन, अहिले नेटफ्लिक्स पल्टाएर हेर्नुहोस् यति धेरै सिरियल छ होइन, होइन, एप्रेन्टिसदेखि लिएर वेस्ट विङदेखि लिएर सिधै गएर उमाई पनि खिच्छन्, के अरे व्हाइट हाउसभित्रै को कथा बाहिर लिएर आउँछन् होइन। अनि त्यो मात्रै होइन, त्यहाँ चाहिँ के हो भन्दाखेरि यो पुलिस सेना ले चाहिँ एउटा डिपार्टमेन्ट खडा गरिदिएको छ। मैले फिल्म बनाउनु पर्यो भने म गएर एप्रोच गर्ने बित्तिकै सेना उपलब्ध गराउनेदेखि लिएर के अरे प्रहरी उपलब्ध गराउनेदेखि लिएर त्यो सुविधा दिन्छ। किन भन्दाखेरि अमेरिकाले के ठान्छ भन्दाखेरि आफ्नो नागरिकले आफ्नो देशको विरुद्धमा काम गर्दैन भनेर उसले ठान्छ त्यो र त्यो। तर हाम्रोमा चाहिँ समस्या के हो भन्दाखेरि आफ्नो नागरिकले आफ्ना के अरे क्रिएटिभ रचनाकर्मीहरूले, समाज त त्यो ब्युरोक्रेटले मात्रै, पोलिटिसियन्सले मात्रै बनाउने होइन होला नि त। ब्युरोक्रेटमा सबै राम्रा छन् त, केही राम्रा छन् होला, केही खराब पनि त होला। कथा केले भन्ने हो, कथा के को भन्ने हो भन्दाखेरि त्यही सामाजिक अन्तर्विरोधहरूको कथा भन्ने हो होइन, ती खराबीहरूको कुरा उठाउने हो। तपाईँले पत्रकारिता गर्दाखेरि जुन खराबीहरूको उठाउनुहुन्छ, चलचित्रले पनि त्यही काम गर्ने हो। चलचित्रले राजनीतिक कुरा नउठाउने भन्ने हुन्छ र? हुँदैन होला होइन, हुँदैन। त्यस्तो लाग्छ भने हाम्रो समाज कहाँनिर छ भनेर बुझ्नुपर्ने हुन्छ क्या।
आन्दोलनको विरुद्ध सङ्घर्ष गर्नेछौँ।
वर्ल्ड वारको के भन्दाखेरि दोस्रो वर्ल्ड वारको समयमा त छैनौँ नि त हामी, 21औं शताब्दी पुगेछ। लाज लाग्नुपर्ने हो कि हाम्रा पोलिटिकल पार्टीहरूलाई, हाम्रा ब्युरोक्रेटहरूलाई, हाम्रो राज्य सञ्चालकहरूलाई लाज भन्ने चिज हुँदैन। संसारमा सभ्यता भन्ने चिज पनि त हुन्छ होला नि, समाजको विकास भन्ने कुरा यसको के भन्दाखेरि डिफेन्ड गरेको छ कालो लगाएर, कालो पोतेर। भोलि हुनसक्छ 2 मिनट 3 मिनट हाम्रो फिल्ममा चाहिँ कालो मात्रै पोतेर आउन सक्छ सेन्सरको विरोधमा। त्यति बेला तपाईँहरूलाई पब्लिकको अगाडि तपाईँहरूको इमेज कुन जान्छ? तपाईँ अन्तर्राष्ट्रिय त मतलब छैन होला, तर देशैभित्र पनि तपाईँहरूको अनुहार कस्तो हुन्छ यो चाहिँ के हुनेवाला छ त्यो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईँहरूले हामी असङ्गठित छौँ त्यो भएर हेप्नु भएको हुनसक्छ होइन, तर के हो भन्दाखेरि जति तपाईँहरू चेतनशील हुनुहुन्छ, जति बुझ्नुहुन्छ नेपाली समाज हामी त्यत्तिकै बुझ्छौँ, त्यो दाबी गर्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सेन्सरले आफ्नो मती सुधारोस्, सेन्सरले आफ्नो मती सुधारोस्, सही तरिकाले सेन्सर गर्छ भने पनि, आफ्नो कार्यकर्ताहरू पाल्छ भने पनि पोलिटिकल पार्टीहरूले सही मान्छेहरू पठाओस्, होइन भने त्यो संरचना नै खारेज गरोस्। मेरो त एकदमै माग नै हो त्यो संरचनै खारेज हुन। अरू कुनै देश होइन, इस्ट एसियाका अरू देशहरू पनि, इन्डोनेसिया, थाइल्यान्ड अथवा के भन्दाखेरि टर्की, अरू देशहरूमा पनि हुँदैन होइन। अब मुस्लिम कन्ट्रीहरूमा होला सेन्सर, तर अरू धेरै प्रजातान्त्रिक भन्ने मुलुकहरूमा सेन्सर छैन। र सेन्सर बोर्डलाई म के भन्न चाहन्छु भन्दाखेरि, अथवा सेन्सर बोर्ड सञ्चालन गर्ने राजनीतिक पार्टीका साथीहरूलाई, राजनीतिक नेतृत्वलाई, ब्युरोक्रेट साथीहरूलाई के भन्छु भने, के भन्न चाहन्छु यो तपाईँहरू मार्फत भने, यो चाहिँ यो देशको इमेजै बिगारिरहनु भएको छ तपाईँहरूले। जे गरिरहनु भएको छ संसारमा नेपालीहरूलाई अनुहार देखाउन नसक्ने ठाउँमा तपाईँहरूले पुर्याइरहनु भएको छ। यस्तो देश तपाईँहरूले प्रोजेक्ट गरिरहनु भएको छ जहाँ चाहिँ फिल्ममाथि सेन्सर हुन्छ, अभिव्यक्तिमा सेन्सर हुन्छ। तपाईँहरूको इमेज कस्तो गइराखेको छ कहिले महसुस गर्नुभएको छ?
अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भने त्यो देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ कहाँ हो कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पऱ्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरि सम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मेरो त सेन्सर बनाउनेमा नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ। हस्।
मलाई कस्तो फिल हुन्छ भन्दाखेरि यो देशमा न त प्रजातन्त्र छ, अझ त्योभन्दा बाहिर त गणतन्त्र पनि छैन। किनकि संविधानमा उल्लेख भएको कुरा हरेक नेपाली नागरिकको अभिव्यक्तिको स्वतन्त्रता हरेक नेपाली नागरिकको मौलिक अधिकार हो भन्ने छ। युएनले पनि त्यसलाई डिक्लेयर गरेको छ। भनेपछि त्यसमा हाम्रो हस्ताक्षर पनि छ, हाम्रो देशको हस्ताक्षर पनि छ कि हामी अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामी कायम राख्छौँ, यो नागरिकको मौलिक अधिकार हो, हामी प्रदान गर्छौँ भनेर राज्यले भनेको छ। अब त्यो भन्दा भन्दै पनि फेरि संविधानकै विपरीत गएर राज्यकै मान्छेहरूले अभिव्यक्तिको स्वतन्त्रता हनन गर्नु भनेको प्रजातन्त्रको उपहास हो। र उहाँ अघि यो मैले त अब मन्जरीको बेलामा एउटा कुटेको सिन थियो, त्यो एकजनाले के भन्नुभयो भन्दा सेन्सर बोर्डको अध्यक्षले मेरो त मुटुको समस्या छ सर, मैले त हेर्नै सकिनँ, यो त सिन काट्न पर्छ सर, अरूलाई पनि मुटुको समस्या हुनसक्छ भन्नुभयो। त्यसपछि गाजा बाजामा त म यति सफर भएँ कि म बिरामी नै भएँ, मेन्टल्ली नै डिस्टर्ब भएर म अबदेखि फिल्मै बनाउँदिनँ भन्ने पक्षमा पुगेर मैले त्यसपछि केही वर्ष फिल्मै बनाइनँ र मैले पेसै चेन्ज गर्नु पर्यो, चिया बेच्न जानु पर्यो। र अस्ति फेरि जुलेबी गर्न मन लाग्यो, जुलेबी गरेँ। जुलेबी गर्दै गर्दाखेरि जुलेबीमा एउटा नारा लेखिएको थियो रत्न पार्कमा, प्रचण्ड, कमरेड प्रचण्डको नारा थियो। अनि तलपट्टि चाहिँ मकै पोल्नेहरू बसेकोबाट मेरो पात्र हिँड्दै गइरहेको सर्टमा ब्लर गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि सुरक्षा पन्तले खेलेको क्यारेक्टरमाथि यस्तो भद्दा मजाक उडाइयो होइन, कि यस्तो प्रोस्टिट्युटको क्यारेक्टर किन गरेको भनेर अझै अपशब्दै प्रयोग गरेर उहाँहरूले भन्नुभयो। र चाहिँ माओवादी भन्ने शब्द चाहिँ काट्न लगाइयो, तर आर्मी भन्ने शब्द काट्न लगाइएन। गृह उपसचिव हुनुहुन्थ्यो। अनि त्यहाँ बस्नेहरू चाहिँ जुन सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरू पढे लेखे, किनकि सचिव उपसचिव स्तरको मान्छेहरू हुनुहुन्छ, तर न त उहाँहरूसँग नैतिकता छ न त बौद्धिकता छ र उहाँहरूले फिल्म बुझ्नु भएकै छैन। यो भनिराख्दाखेरि उहाँहरूले त बुझ्नु भएन, तर मसँग गाजाबाजामा पर्दाखेरि आदरणीय आकाश अधिकारी दाईले आएर गणेश अब यो लडेर सकिँदैन, छोडिदिनुहोस् भयो, अब हुन्छ नि समझदारीमा जानुहोस् भन्नुभयो। मैले भने दाई म गलत छु र म गलत छैन भने त त्यहाँ गएर भन्नुहोस् न, छोडिदिनुहोस् तपाईँले भनेर मैले यो कुरा गरेको थिएँ। धेरैजना आउनुभयो जुन चाहिँ मलाई मिलाउनु, न निर्माता सङ्घ न निर्माता निर्देशक समाज कसै कहीँबाट केही एउटा सपोर्ट पाएन। तर यही मण्डलामा एउटा हामी कार्यक्रम गरेका थियौँ, दिपक राज दाईहरूदेखि लिएर सबैजना बोल्नु भएको थियो। अब त्यो एक किसिमको सपोर्ट थियो, तर त्यो सपोर्ट पनि त्यसले हुँदैन, कानुनी रूपमै जानुपर्छ भन्ने मलाई लाग्यो। अस्ति मैले यही कुरालाई लिएर मैले डाक्टर भीमार्जुन आचार्यलाई मैले लौ न यो हेल्प गर्नु पर्यो, मलाई त पर्यो पर्यो। अब मैले फिल्म लेख्दाखेरि अहिले मैले समाजको एउटा स्लमको ग्रिटी क्राइम स्टोरी एउटा लेखिरहेको छु। त्यो क्राइम स्टोरी लेख्दाखेरि त्यहाँको त्यो समाजको मान्छेहरू जुन भाषा प्रयोग गरेर बोल्छन् त्यो लेख्दाखेरि मलाई अब हुन्छ नि मैले सेन्सरसिप आफै गर्नुपर्ने हो कि भन्ने बाध्यताले मैले कहिलेकाहीँ लेख्दा लेख्दै छोडेर उठ्छु, छटपटी हुन्छ, एकदमै अपमानित महसुस हुन्छ। जुन दिपकजीले अपमानित महसुस गर्नु भइरहेछ त्यो यो मेरो मात्रै उहाँको मात्रै अपमान होइन, यो चलचित्र क्षेत्रकै अपमान हो। र यो क्यामेरा जति छ, यो माइक जुन छ, यो एकदमै पावरफुल चिज हो। तपाईँहरूले आज गएर जे लेख्नुहुन्छ यसले चाहिँ भोलि ठुलो आवाज हुनसक्छ। ती करप्ट मान्छेहरू जो चाहिँ करप्ट भएको कारणले गर्दा उनीहरूको आवाज नउठोस्। यो फिल्म भनेको एकदमै स्ट्रङ मिडियम हो, यो मिडियमबाट चाहिँ उनीहरूको करप्सनको आवाज नउठोस् भनेरै यो रोक्ने कोसिस भएको हो। र यो चाहिँ आवाज तपाईँहरूले एकदमै बुलन्दसँग उठाउनुपर्छ। यहाँ दिपक दाई, दया दाई उहाँहरू जस्तो र यहाँ यस्तो यस्तो फिल्म मेकरहरू हुनुहुन्छ, उहाँहरूको यो जुन आज भोइस जानेछ यो भोइस पनि पावरफुल भोइस हो भन्ने मलाई लागेछ।